युरोपको कुनै पनि कुनामा पाउनु पर्यो क्या।
त्यसको लागि चाहिँ यसो छ, म अहिले मतलब सानो स्केलमा छु तत्कालको अवस्थामा।
होइन, मैले अपेक्षा राखेको
अबको अपेक्षामा यहाँले भनेअनुसारले हामी त्यसलाई प्रोडक्सन बढाएर नेपाली उत्पादन, मेरो फर्स्ट वाक लगायत कुनै पनि उत्पादनहरू आज युरोप अथवा इन्डिया, आज त म्याक्सिमम् त इन्डिया गइरहेछ यति बेला। हाम्रो एक्सपोर्ट त यति बेला ठुलो ठुलो मात्रामा त इन्डिया हो, यति बेलालाई चाहिँ भारत हो।
सबभन्दा बढी हाम्रो उत्पादनको निर्यात चाहिँ भारत हो।
तर भारतमा चाहिँ के हुन्छ, भारतमा एउटा समस्या के, हजुर, चिनमा तत्काल सक्दैनौँ किनभने सबै कुरामा ऊ परिपूर्ण छ।
चिन सक्छौँ? चिन सक्छौँ हामी? चिनमा पोख्त छ, पोख्त छ।
तर चिनमा के चाहिँ सकिन्छ भन्दाखेरि हामीले यदि प्राकृतिक रेसाको चाहिँ फुटवेयर बनाएर दियौँ भने त्यो पनि सकिन्छ, त्यो अवस्था छ।
ए, त्यो सम्भावना छ, राज्यले बुझिदिनु पर्यो।
त्यो बुझिदिनु पर्यो। र प्राकृतिक रेसामा त अहिले त विभिन्न ती जङ्गलका कानुनहरू, वनका कानुनहरू, एउटाले अर्कोलाई, अर्कोले अर्कोलाई, अर्कोले अर्कोलाई, अब करिब करिब 18
अब त वान डोर सिस्टम भनेर राज्यले घोषणा गरिसकेका छ, यो सरकारले मन्त्रालयले मर्ज गरिसकेका छ।
यसो छ नि, आज जम्मा जम्मी एक महिना भएको छ, उनीहरूले कोसिस गर्दैछन्, त्यसको रिजल्ट भने त कुनै पनि कुरो त छुमन्तर त हुँदैन नि, उनीहरूलाई पनि त टाइम लाग्छ।
तपाईँ हामीले बोलिरहनु पर्यो, आवाज उठाइरहनु पर्यो, आवाज उठाइरहनु पर्यो।
उनीहरूले हामीले गर्छौँ भनेपछि अहिले भनिरहने भन्दा पनि हामी त उनीहरूले गर्छु भनेका छन्, यो यो कुरो गर्दैछन्, गरेर त्यसको रिजल्ट के आयो हो यो सरकारले गर्यो भन्ने पक्षमा चाहिँ जान्छौँ हामी एउटा वाचडगको रूपमा उनीहरूलाई।
पक्कै पनि हो। मनोबल कस्तो छ तपाईँहरूको अहिले?
हजुर
त्यो भदौ 23 र 24 गतेको जेएनजी, त्यसपछि सुशीला कार्कीको सरकार, त्यसपछि बालन नेतृत्वको सरकार, मनोबल कस्तो छ लगानीको र कामको?
नै, हिजो 23-24को आन्दोलनलाई हेर्ने हो भने हामी त बिल्कुलै मतलब खरानी नै भइसकेको अवस्था थियो निजी क्षेत्र।
अनि
त्यस पछाडि बिस्तारै अब हामी त्यो खरानीबाट उठेर माथि अहिले आउँदैछौँ।
अहिले त अहिले उद्योग वाणिज्य महासङ्घको एजेन्डै यही हुनुपर्थ्यो, यही हुनुपर्थ्यो।
र निजी क्षेत्र सुन्नुहोस् न, निजी क्षेत्र निजी क्षेत्र एउटा यस्तो क्षेत्र हो जतिसुकै थलिए पनि हिजो चाहिँ मतलब माओवादी युद्धमा नि हामी नै पिल्स्यौँ, त्यस पछाडिको अब कोरोना आयो हामी नै पिल्स्यौँ, कुनै आन्दोलन भयो हामी नै पिल्स्यौँ, 23-24ले हामी नै पिल्स्यौँ, अस्तिको युक्रेन युद्धले व्यापारी नै पिल्स्यो, आज इरान मध्यपूर्वको छ हामी नै पिल्स्यौँ।
अनि हो, तर उद्योग वाणिज्य महासङ्घको चुनाव हेर्दा र त्यो तडक भडक हेर्दा चाहिँ होइन जस्तो लाग्छ मलाई चाहिँ।
नै त्यो त यस्तो हो नि त, पिल्सिए पनि त बाबा हामी म भनौँ न, नै यहाँहरूलाई एउटा कुरो गरौँ, 23-24मा त्यत्रो भद्रगोल भयो, एकछिनलाई मिनबहादुरकै कुरा गरौँ, उहाँले चाहिँ सिद्धो भन्दा बस्दै भए त फेरि त्यो चिज त हुँदैन नि त, हामी त जसरी पनि उठ्नै पर्छ नि, नउठ्ने भएर राज्य कसरी उठ्छ?
यो तडक भडक देखिन्छ नि। हो, उद्योग वाणिज्य महासङ्घको चुनाव त पर्व जस्तो छ। हो भने भाग्ने छुट छैन,
भाग्ने छुट छैन र हार्ने पनि छुट छैन र छैन।
कुनै पनि व्यापारलाई हार्ने छुट पनि छैन, निरुत्साहित हुने छुट पनि छैन।
र अब एजेन्डाको निर्वाचनको एजेन्डाको कुरा गर्दा एउटा मैले रोजगारीको कुरा गरेँ, अर्को निर्यातको कुरा गरेँ, अर्को राज्यले गरिदिनु पर्ने हामीलाई चोरी पैठारीमा चाहिँ हेरिदिनु पर्यो।
ल भन्नुहोस् त।
अर्को आयो मेरो चाहिँ प्रमुख एजेन्डा भनेको चाहिँ लघु तथा साना मझौला उद्योगी व्यवसायीहरूको हकहित। आज हामी के भन्छौँ भने अर्थतन्त्रमा 80% भन्दा बढी निजी क्षेत्रको योगदान छ भन्छौँ, र त्यो 80%लाई 100% मान्ने हो भने त्यसमा 85% चाहिँ योगदान चाहिँ लघु साना तथा मझौला उद्योगीहरूको छ।
सानो व्यवसाय।
र संसारमा जहाँसुकै पनि लघु तथा मझौला उद्योगीहरूलाई नै राज्यले विशेष प्राथमिकतामा राखेको हुन्छ भने।